माया
भोलि पर्सि तपाईँ मसाज गर्दै गर्दै जाने क्रममा विवाह गर्नुभयो भने श्रीमानकै पनि मसाज गर्न थाल्नुभयो भने
गर्नु परिगयो नि, के अर्का पोइको मात्रै मसाज गर्ने भनिन्छ, आफ्नो पोइको नगर्नु? गर्नु परिगयो नि, आफ्नो पहिला झन् मजाले गरिदिने हो नि। र अहिलेसम्म अर्काको बुढा बुढी सबैलाई अब बच्चाहरूसम्म अब गरिसक्यो होइन।
अर्का पोइको मात्रै गर्नु भएको छ अहिले चाहिँ।
अब बिहे गरेपछि त यहाँबाट दिनभरि अब यता काम गरेर गइन्छ, थकाइला हुन्छ, अनि टक्क त्यो
मायाजी ठ्याक्कै भनिदिनुहोस्, प्रष्टसँग भनिदिनुहोस्, हाम्रो दर्शकले बुझ्ने गरी भनिदिनुहोस्। म यो अर्काका बुढा गर्न मन लाग्छ, रमाइलो हुन्छ कि आफ्नै बुढालाई चाहिँ गर्न हुन्छ? ठ्याक्कै भनिदिनु।
अब सिधा कुरा भन्दाखेरि मसाज गर्न चाहिँ आफ्नै बुढासँग रमाइलो, जे पनि बोलेर मसाज गर्न पाइयो आफ्नो घरमा, अफिसमा होइन। फेरि अफिसमा त चाहे बुढा होस् चाहे जोसुकै होस्, कस्टमर भनेपछि हाम्रो भगवान् सरी हो, हाम्रो यहाँ नियम मतलब यहाँको नियम फलो गर्नुपर्छ, गरेन भने त्यो बुढा होस् कि जोसुकै होस् आउट गरिन्छ।
तपाईँका कस्टमरहरूले मर्ने गरी कुट्यो नि भन्छन् क्या, तपाईँहरूले मसाज गर्न चाहिँ आउनुहुन्छ कुरो,
ए भगवान्, मेरो कुन चाहिँ कस्टमरले तपाईँलाई कुट्यो भन्नुभयो?
त्यस्तो कम्प्लेन आयो,
यहाँ मेरो पुरै यहाँ बाहिर ढोका भर्याङसम्म, यहाँ टोइलेट जाने बेलासम्म देख्छ मेरो क्यामेरा लागेको छ, कहाँनिर मैले कुटेको भनेर तपाईँलाई भन्यो। तपाईँ हावा बोल्ने काम नगर्नुहोस् है, इन्टरभ्यू लिनु।
लात्ता लात्ताले दिइन्छ मसाज गर्दाखेरि भन्ने कुरा आयो नि त।
ए लाताले त्यो थाई मसाजको स्टेप हो, त्यो भिडियोमा गएर हेर्नु होला। यसो झ्याप्प कमेन्ट हेर्छु, ए पाक तेरो सानो भाइ मसाज भन्छु, टक्क टिकटक लाइट त्यहाँ स्ट्यान्डमा राख्छु, अनि त्यसपछि स्ट्यान्डमा राखिसकेपछि लाइट बालेर टक्क क्यामेरा है, क्यामेरा स्टार्ट गरेर ए सानो भाइको मसाज हुन्छ सर, सानो भाइ सानो बहिनी काका काकी मामा माइजू सबैको हुन्छ, लिएर आउनुहोस् भनेर मैले त्यसरी रिप्लाई दिन्छु।
तर चाहिन त तपाईँले श्रीमान हाइटी चाहिन्छ अरे नि।
कसले भन्यो क्या यिनी नभ्या वाइयत कुरा गाँठे।
मान्छे म होचिनी भए पनि मलाई मेरो श्रीमान चाहिँ एकदमै हाइटीवाला होस् भन्नुहुन्छ अरे तपाईँले।
अलिकति हाइटीवाला भयो भने कस्तो हुन्छ नि, मैले हिल स्यान्डल लगाउँदा त्यो जम्बु जम्बु पुरा अब ड्रेसअप गरेर हिँड्दाखेरि टक्क बुटहरू लगाउँदाखेरि त अब म त हाइट अलि माथि जान्छ, अनि त्यही लेभलको हुनु पऱ्यो नि त।
भोलि चाहिने त त्यही बोयफ्रेन्ड त्यही श्रीमान होला नि त।
किन त्यो बिना बाँच्न सकिँदैन र?
सकिने भए त मान्छे संसारमा किन जोडी बाँध्थे, श्रीमान श्रीमती हुन्थे भने के?
ए त्यो जोडी बाँधेको त खुब बाँध्या बाँधे भयो होला अचम्म।
यतिखेर हामीसँग विशेष संवादको लागि स्पा सञ्चालिका माया डाङ्गी हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार हजुरलाई पनि।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
तपाईँको अन्तर्वार्ता हामीले राख्दै गर्दाखेरि विभिन्न खालका टिका टिप्पणीहरू आउँछन् मायाजी।
हजुर।
अबदेखि तपाईँको अन्तर्वार्ता हामी नखिच्ने अवस्थामा पुग्यौँ।
ए सुरु सुरुमा चाहिँ आफ्नो त्यो ठडाउँदै माइक ठडाउँदै हिँड्दाखेरि चाहिँ बहिनी इन्टरभ्यू गरौँ भन्दै आउने, अहिले चाहिँ के कारणले लिन्न भन्नुहुन्छ तपाईँले?
तपाईँको अन्तर्वार्ता ल्याउँदै गर्दाखेरि हामीलाई पनि गाली आयो क्या, तपाईँ अब त्यस्तो कपडासँग बस्नुहुन्छ भन्ने कुरा आएछ, ट्याटो जिउभरि ठोक्या छ भन्नुहुन्छ।
के गाली आयो? ए अब के यो खोलेर बस्नुपर्ने कि लाएर बस्नुपर्ने?
खोइ त अब तपाईँको दर्शकलाई, तपाईँका शुभचिन्तकलाई त्यस्तै कमेन्ट गर्नेलाई भन्नुहोस्।
नचाहिने कुरा यार, म भन्दा कस्तो कस्तो लुगा लाएर मान्छेहरू इन्टरभ्यू दिइरहेको हुन्छ त, तिनीहरू कता खुब जानुहुन्छ त माइक लगेर पुरा त्यो क्यामेरा ठहराउँदै।
तपाईँ
त्यस्तालाई चाहिँ त्यस्तो त्यस्तो मान्छेको
यता आयो अन्तर्वार्ता गर्यो तपाईँले ठोक्नुहुन्छ, उता तपाईँको अन्तर्वार्ता राख्यो उता दर्शकले ठोक्नु छ, हामी ठोकाइमा मात्रै पर्ने हो।
ठोक दिया भनेर
हाँस्नुहुन्छ तपाईँ चाहिँ क्या, अचम्मै छ यो। हामी मारा त हामी पऱ्यो नि त, छाडेका मिचाइमा जुदाई, छाडेका जुदाईहरूमा बाछाको मिचाइ हुने भयो क्या, यहाँ गाह्रो छ। हाँस्नुहुन्छ तपाईँ।
झन् बवाल मसाज हुने भयो त त्यस्तै त। यताबाट मैले ठोकिदिने, उताबाट दर्शकहरूले ठोकिदिने, तपाईँ त मसाज गर्न आउनै नपर्ने रहेछ।
यो हाम्रो तपाईँले भर्खर हिजो मात्रै कमेन्ट रिप्लाई गर्नुभएको थियो, सानो भाइको तेल लगाएको कति हुन्छ भनेर, सानो के भन्न खोजेको के हो तपाईँले रिप्लाई गर्नुभएको थियो, त्यसमा के हो खास कुरो?
ए त्यो म सानो भाइको मसाज तेल नलगाएर हुँदैन भन्ने टाइपको कमेन्ट थियो। तेल नलगाएर पनि हुन्छ, तेल नलगाएर ड्राई मसाजको स्ट्रेचिङहरू हुन्छ। अब त्यसमा सानो भाइ ठुलो भाइ भने, ठुलो भाइ भनेपछि तपाईँहरूको उमेरको हाम्रो उमेरको, सानो भाइ भनेपछि 9-10 वर्षको बच्चाहरू। अब बच्चाहरूलाई त्यत्रो हार्ड हार्ड प्रेस गरेर पुरा ड्राई मसाजको स्ट्रेचिङहरू धेरै गर्दा त दुख्छ उनीहरूलाई, त्यही भएर ओइल मात्रै गर्ने हो। अब त्यही पनि उहाँले उहाँको बच्चाहरूलाई तेल नलगाएर मसाज गरिदेऊ भन्नुहुन्छ भने ठिकै छ, हामी गरिदिन्छौँ।
उहाँहरूको बच्चाहरूका गर्नुहुन्छ, भाइ बहिनी आउँछन् यहाँ?
आउनु अस्ति आएको थियो त सानो भाइ एउटा, उहाँ के भन्छ चितवनबाट हाम्रो म्यामले अहिले उहाँ सायद बाहिर जाँदै हुनुहुन्छ, उहाँ म्यामले आफ्नै छोरालाई लिएर आउनु भएको। अनि आन्टी म हजुरसँग मसाज गर्ने, मलाई एकदम बलियो मान्छे चाहियो मसाज गर्ने, मामुला होइन मलाई गरिदिनुहोस् रे। अनि आबी तपाईँलाई अनि दुख्दैन भनेको, अनि नै म स्ट्रङ छु रे, मलाई स्ट्रङ मसाज चाहियो रे। अनि मलाई कस्तो माया लाग्यो, हाँस उठ्यो क्या। अनि ल ठिक छ, म त मैले गरेको त धेरै दुख्छ, अर्को आन्टीले गरिदिन्छ ल भनेको।
तपाईँभन्दा सेकेन्ड स्ट्रङ मसाज गर्ने चाहियो रे। अनि मैले त्यो हाम्रो अनु बहिनीलाई भनेर अनि मसाज गर्न पठाएको, कस्तो आनन्द आयो मम्मी, मैले पनि मसाज गर्न सिक्यो भन्दै पछि त मम्मीलाई गरिदिइरहेको क्या, त्यस्तो मजा आयो, कति खुसी भएर। अनि भिडियो पर
तपाईँले खास मसाज गर्नुहुन्छ कि मसाज सिकाउनुहुन्छ?
मसाज गर्छु क्या,
तपाईँलाई मसाजवाली भनेर चिन्दा रहेछन् होइन त?
अब मलाई त एकदम खुसी लाग्छ आजभोलि त। पहिला ट्याटो आली क्या के के भनेर चिन्थ्यो है,
भोलि पर्सि तपाईँ मसाज गर्दै गर्दै जाने बेला विवाह गर्नुभयो भने श्रीमानकै पनि मसाज गर्न थाल्नुभयो भने
गर्नु परिगयो नि, के अर्का पोइको मात्रै मसाज गर्ने भनिन्छ, आफ्नो पोइको नगर्नु, गर्नु परिगयो नि, आफ्नो पहिला झन् मजाले गरिदिने हो नि। र अहिलेसम्म अर्काको बुढा बुढी सबैलाई अब बच्चाहरूसम्म अब गरिसक्यो होइन।
अर्का पोइको मात्रै गर्नु भएको छ अहिले चाहिँ।
अब बिहे गरेपछि त यहाँबाट दिनभरि अब यता काम गरेर गइन्छ, थकाइला हुन्छ, अनि टक्क त
मायाजी ठ्याक्कै भनिदिनुहोस्, प्रष्टसँग भनिदिनुहोस्, हाम्रो दर्शकले बुझ्ने गरी भनिदिनुहोस्। म यो अर्काका बुढा गर्न मन लाग्छ, रमाइलो हुन्छ कि आफ्नै बुढालाई चाहिँ गर्न हुन्छ? ठ्याक्कै भनिदिनु।
अब सिधा कुरा भन्दाखेरि मसाज गर्न चाहिँ आफ्नै बुढासँग रमाइलो, जे पनि बोलेर मसाज गर्न पाइयो आफ्नो घरमा, अफिसमा होइन। फेरि अफिसमा त चाहे बुढा होस् चाहे जोसुकै होस्, कस्टमर भनेपछि हाम्रो भगवान् सरी हो, हाम्रो यहाँ नियम मतलब यहाँको नियम फलो गर्नुपर्छ, गरेन भने त्यो बुढा होस् कि जोसुकै होस् आउट गरिन्छ।
हो र? किन के हो यहाँ अफिसमा चाहिँ कस्तो खालको मसाज हुन्छ?
अनि किन काम भनेको काम हो, त्यहाँ एकदम नियममा बस्नु परेन भने।
पर्यो पर्यो,
अनि बुढालाई त कहाँ यहाँ अफिसमा ल्याएर मसाज गर्नु त, बिहे गरेपछि बुढालाई त घरमै गरिदिने हो मसाज। यहाँ चाहिँ हाम्रो म्यामहरू सरहरूलाई मात्रै गर्ने हो यहाँ भनेको त।
यहाँ ल्याइँदैन श्रीमानलाई, नो इन्ट्री हो, नो इन्ट्री।
यहाँ बुढालाई ल्याएर मसाज गरिँदैन, नो इन्ट्री।
ओहो
बुढालाई पहिले मेरो बुढा नो इन्ट्री भनेर त्यहाँ बोर्ड टाँस्नु पर्ला।
हो र? किन नि यस्तो
अब मैले बिहे गरेँ भने यस्तो टाँस्नु परिगयो नि, कहिले भन्दा झुकेर मेरो बुढा हतारेर आउलान् रे भरे मसाज गर्दै गर्दै भन्दाखेरि यहाँ रुम खाली भएन नि के गर्नु, बिजोग भएन।
त्यस्तो हुन्छ?
अनि फेरि आफ्नै ए ल यहाँको साउनी यहाँको बहिनीले त आफ्नै बुढालाई मसाज गर्न थालिसकिन, अब हामी चाहिँ के मसाज गर्नु भनेर फर्केर जाने कुरा पनि होला।
होला।
अनि त्यही भएर अब ए यसको त बुढा रहेछ भन्ने होला। त्यही भएर म बिहे नगर्नु कारण पनि त्यही हो क्या, म सिङ्गल बस्ने, अब बिहे गरेँ नि पछि गर्ने, तर बुढालाई यहाँ नल्याउने।
के भोलि अब तपाईँ पनि अब हुन्छ नि, के भन्छन् यो मातानी पनि भन्छन् नि धर्म कर्म गरेर।
माता नि त्यो हामी माता बन्ने टाइपको धर्मको होइन म फेरि।
ए
मैले कसैलाई नराम्रो भन्न खोज्या पनि होइन,
होइन, मतलब विवाह गर्दैन ब्रह्मचारी बस्ने हो कि भन्न खोजेको क्या?
म त अहिले पनि छु त।
ए वर्जिनै हो?
कस्तो यो रक्सी पो हो त भर्जिन भने, मान्छे कहीँबाट भर्जिन हुन्छ, कुन एङ्गलबाट हुन्छ? यो दाइ पनि अहिले त छोरा छोरा कुरा गर्नुहुन्छ यार।
होइन, मतलब त्यस्तो हो भन्न खोजेको क्या, विवाह गर्नु भएको छैन,
ल मान्छे कहाँ देख्नुभयो तपाईँले भर्जिन, कुन एङ्गलबाट मान्छेलाई भर्जिन देख्नुभयो? मैले रक्सी चाहिँ डिलरमा त्यो रक्सीहरू बियरहरू खाँदा चाहिँ भर्जिन भनेर मैले सुनेको छु।
हुँदैन है। भनेपछि मान्छे हुँदैन
मान्छे कहाँबाट हुन्छ लु भन्नु त, मलाई देखाउनु पर्यो तपाईँले कहाँ हुन्छ भर्जिन।
त्यसै भन्छन् त,
अब के त कसले भन्यो, मैले त सुनेको छैन।
कुरा सुन्नमा आउँछ त्यसो भन्छन् क्या।
अब तपाईँहरू अब कहाँ कहाँ माइक ठडाउँदै जान्छ, क्यामेरा तेर्साउँदै जान्छ, अनि देखिहाल्छ नि, के के देख्छ देख्छ नि तपाईँहरूले त।
अब फ्याट्टै भनिदिनुहोस् मायाजी, अब यो मसाज गरेर जाने भाइहरूले यतापट्टि हेर्नुहोस् है, ध्यान यतातिर दिनु होला है।
हजुर। ए
अब कस्टमर हुन त तपाईँको बिजनेस हो, उतापट्टि पनि दिनै पर्यो।
उता होइन म्यामहरू आउनु भएको छ त्यही भएर।
अब तपाईँको कस्टमर भगवान् नै मान्नुहुन्छ तपाईँले, तपाईँको यो होइन।
अनि हो त्यो त एकदम।
अब कतिपय तपाईँका कस्टमरहरूले मर्ने गरी कुट्यो नि भन्छन् क्या, तपाईँहरूले मसाज गर्न चाहिँ आउनुहुन्छ कुरो,
ए भगवान्, मेरो कुन चाहिँ कस्टमरले तपाईँलाई कुट्यो भन्नुभयो?
त्यस्तो कम्प्लेन आयो,
यहाँ मेरो पुरै यहाँ बाहिर ढोका भर्याङसम्म, यहाँ टोइलेट जाने बेलासम्म देख्छ मेरो क्यामेरा लागेको छ, कहाँनिर मैले कुटेको भनेर तपाईँलाई भन्यो। तपाईँ हावा बोल्ने काम नगर्नुहोस् है, इन्टरभ्यू लिनु।
लात्ता लात्ताले दिइन्छ मसाज गर्दाखेरि भन्ने कुरा आयो नि त।
ए लाताले त्यो थाई मसाजको स्टेप हो, त्यो भिडियोमा गएर हेर्नु होला। भिडियोमा गएर पछाडि घोप्टो पारेर एउटा खुट्टा तानेर
लात्ताले दिनुपर्छ, लात्ताले दिने हो भनेपछि बुढीको लात खान लाज लागेर अर्कै छोरी मान्छेको लात खान चाहिँ आउँछन् यहाँ मसाज गर्नेहरू, के के हो?
लु आउनु त तपाईँलाई यहाँनिर म गरेर देखाइदिन्छु।
त्यसो नभन्नुहोस् न प्लिज, मलाई त होइन कि।
अनि किन हामीले केटा मान्छेलाई मात्र त्यो मसाज गरेको मैले केटी मान्छेलाई हो। हाम्रो एकजना म्याम हुनुहुन्थ्यो, उहाँलाई गरे हो मैले। त्यो केटा मान्छेको जिउ होइन, हेर्दाखेरि मात्रै केटा मान्छेको जस्तो ज्यान देखेको, एकदम ज्याङ्गो भएर।
भनेपछि लात हान्नै पर्छ।
अब थाई मसाजको स्टेपमा त लात्ती त हान्नै पर्यो नि। भिडियोमा अब कसरी गराएको छ मैले, यस्तो खुट्टा उचालेर मडाक्न मुरुक यसरी तानेर अनि छड्के पारेर ढाड पड्काउनु पर्यो, टाउकोबाट उठाउनु पर्यो, गाह्रो छ नि, स्टेप स्टेप हुन्छ।
स्टेप स्टेप हुन्छ होइन त, खुट्टा उचालेर
हजुर त्यस्तै यार, अब
दह्रो दिनुहुन्छ जस
मसाजमा हुने स्टेप त गर्नु पर्यो त नि।
पर्यो पर्यो।
नत्र त फेरि मसाजको मजा पनि त आउँदैन।
अनि भरे बच्चालाई सुत्केरीलाई तेल लाए जस्तो गर्दो रहेछ, राम्रो गर्दैन रहेछ भनेर भोलि मलाई नै, भोलि फेरि तपाईँहरू नै आउँछ यहाँ खेदो खन्न।
हामी त तपाईँको प्रमोट गर्न आएको, त्यसो नभन्नुहोस् न।
त्यो त हो, तपाईँहरूले
त्यसरी भन्नु थाल्नुभयो भने त यहाँ साथीभाइहरूको मन दुख्लान्, भोलि बिहान नआउलान्, म एक्लै त आउनु सक्दैन होइन। म जे काम गर्नाले पनि टिमवर्क त चाहियो नि त। ईश्वर सर बिचरा निन्याउर देखिसक्नुभयो। तपाईँले सबैभन्दा मनपर्ने फेरि ईश्वर सर हो होइन?
ए हो, हामी बिहे गर्नु भएको छ कि छैन?
अनि छैन, उहाँले बेला बेला यसो राम्रो देख्यो भने म गरेको छैन नि भन्नुहुन्छ।
नै भयो।
यो ट्याटोको विषयमा अलिक धेरै चर्चा हुन्छ।
हजुर,
यो ट्याटो धेरै ठाउँ ठाउँमा हान्नुभयो, यसरी हान्ने मान्छेहरू अलि राम्रो हुँदैन भन्ने खालको कुरा गर्छन्, के हो खास कुरो?
म चाहिँ कुन एङ्गलबाट बिग्रिया देख्नु भएको छ र तपाईँले?
मैले भन्दा पनि दर्शकका कुरा सोधेको क्या मायाजी।
दर्शकले त अहिले मलाई राम्रो भनिराख्नु भएको छ, त्यो नबुझेको गोबर भरेको दिमागमा त्यो घाँसहरूले मात्रै हो मलाई नराम्रो भन्ने, त्यो कामको इज्जत गर्न नजान्ने त्यो भुस तिग्रे के भन्छ त्यो डाम्नाहरूले मात्रै हो क्या मलाई नराम्रो भन्ने। कुनै कुनै त केटी मान्छे नि त्यस्तै हुन्छ, कुनै कुनै केटीले त मलाई मेरो अर्का पोइ बिगार्ने काम नगर भनेको छ। तिन अब
तपाईँले बिगार्नु भएको छ हो?
किन म अर्का घरमा गएर ए म तेरो पोइसँग सुत्छु भन्ने तान्न गएको छु?
ए त्यसो नबोल्नु न, कस्तो
अनि किन मलाई दोष लगाउनु त? मैले के अर्का पोइ बिगार्छु भनेर अर्का पोइ बिगार्दै हिँडेँ म? मैले एउटा आफ्नो काम गरेर आफ्नो पसिना बगाएर मैले पैसा कमाइरहेको छु, आफ्नो पेट पालिरहेको छु, आफ्नो घर परिवार पालिरहेको छु।
हो
मेरो कारणले यहाँ मेरो 7-8 जना बहिनी पालिरहेको छ, उनीहरूले आफ्नो घरमा पालिरहेको छ भनेपछि अनि झन् आफ्नै देशमा आफ्नै नेपालमा दुनियाँले नराम्रो भनेको छ, त्यही पनि यो बहिनीले आफ्नो कामलाई देखाएर यति दुःख गरिरहेछ, हामीले सपोर्ट गर्नुपर्छ भन्ने ठाउँमा उल्टै पोइ बिगार्ने, जोइ बिगार्ने, यस्तो उस्तो भनेर उल्टै मलाई गाली गर्ने, त्यो नबुझेको दिमाग नभएको अर्ध पागलहरू हो क्या त्यस्तो मलाई नराम्रो गाली गर्ने।
हो, तपाईँले त सम्मान गर्नुपर्ने, सल्युट गर्नुपर्ने हो नि होइन? यो अर्का पोइ बिगार्ने चाहिँ कसरी बिगार्दा रहेछन्?
फेरि रिँगै घुमाइ त्यहीमा नलानु न, तपाईँलाई पनि फेरि
त्यो भन्छन् क्या, त्यो भन्छन् होइन, त्यो कसरी चाहिँ बिगारिरहेको रहेछन् भन्ने के
भन्नेले त के भन्छ भन्छ नि, भन्नेको पछाडि लागेर हुन्छ।
लाग्नु हुँदैन।
अनि
तर बिग्रिने र सप्रिने भन्ने कुरा के रहेछ र केले बिगार्ने केले थाहा छैन।
मलाई त्यो विषयमा थाहा छैन। म बिग्रेको भए पनि म बिग्रेकै हो, म राम्रो भए नि म राम्रै, म मेरो ठाउँमा म सही छु।
हो,
मलाई त्यो गाली गर्ने, मलाई नराम्रो भन्ने मान्छेले भनेर मेरो केही खुल्काउनेवाला छैन।
तपाईँले त साँच्चै कमेन्ट पनि एकदम एक्स्ट्रा एक्स्ट्रा कमेन्ट हान्छन्, तपाईँले त्यो स्वागतका साथ सत्कार गर्नुहुन्छ, रिप्लाई गर्नुहुन्छ, हाँसी खुसीका साथ राजी खुसीका साथ गर्नुहुन्छ होइन?
किनभने यस्तो हो, अब
तपाईँले त्यो कमेन्ट रिप्लाई गर्दा कसो करकापमा त होइन नि,
किन त्यहाँ कसै करले गरे जस्तो लाग्छ मैले? मलाई गाली गरेको, मलाई भनेको कमेन्ट म आफ्नै मनदेखि नै मलाई त्यो कमेन्ट आउन बित्तिकै यसो झ्याप्प कमेन्ट हेर्छु, ए पाक तेरो सानो भाइ मसाज भन्छु, टक्क टिकटक लाइट त्यहाँ स्ट्यान्डमा राख्छु। अनि त्यसपछि स्ट्यान्डमा राखिसकेपछि लाइट बालेर टक्क क्यामेरा है, क्यामेरा स्टार्ट गरेर ए सानो भाइको मसाज हुन्छ सर, सानो भाइ सानो बहिनी काका काकी मामा माइजू सबैको हुन्छ, लिएर आउनुहोस् भनेर मैले त्यसरी रिप्लाई दिन्छु।
रिप्लाई दिनै पर्छ र भने अलिकति अश्लील खालका कमेन्टहरू त हाइड गर्दा पनि त हुन्छ नि मायाजी, हुँदैन?
उनीहरूले किन गर्नु किन गर्नु, मैले के तिनीहरूको खानला भाग खोजेर खाइदिएको छु, तिनीहरूले मलाई गाली गर्ने होइन। तर यस्तो हो, मलाई चाहिँ फेरि अब कस्तो लाग्छ यो कुराहरू एकदम अब त्यही कुराहरू दिमागमा घुम्यो भने अलिकति
वास्तवमा हामीले त्यो कमेन्टको रिप्लाई गर्दै गर्दाखेरि मायाले गल्ती पनि गर्दैन, गल्ती गर्नेहरूको अनुहार छर्लङ्ग देखिने गरी राम्रो सबक सिकाउँछ भन्ने कुरा जस्तो गतिलो।
मतलब सबक सिकाउँछ। धेरैजना म्यामहरूले मलाई त्यही कमेन्टहरू गर्नुभएको छ, यस्तो नराम्रो भन्ने नराम्रो कमेन्ट गर्ने यिनीहरू डाम्नाहरूको लागि त मुख बन्द गरेर बस्ने जवाब दिँदै रहेछ बहिनीले, अनि कस्तो राम्रो गर्दा तिमी अरूभन्दा नि तिम्रो कमेन्ट रिप्लाई गर्छौ, तिमी बोल्छौ नि मलाई लास्टै मनपर्छ भनेर धेरै म्यामहरूले भन्नुहुन्छ, सरहरूले भन्नुहुन्छ, एकदम राम्रो राम्रो म्यामहरू आउनुहुन्छ, सरहरू आउनुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ। आफ्नो पसल बन्द गरी गरी भए पनि यहाँ 2 घन्टासम्म वेटिङमा बसेर पनि मसाज गरेर जानुहुन्छ।
त्यो त हामीले पनि देखेका छौँ, हामी आफै पनि वेट गरेर तपाईँको कुराकानी लिन्छौँ। पछिल्लो समय पनि आज त त्यति भिडभाड छैन, पछिल्लो समय चाहिँ आउँदाखेरि अमेरिकादेखि नै एउटा बिजनेसम्यान आएर यहाँ तपाईँहरूले पार्टी दिइराख्नु भएको थियो, खाजा खुवाउनु भएको थियो, पिज्जा सिज्जा लिएर दिनुभएको थियो, हामीले देखेका थियौँ।
आज छैन, आज है खाजाहरू खुवाएर कति हामीलाई अनि हजुरहरूसँग पनि कुरा गर्दै बस्नुभयो।
तपाईँहरूलाई साँच्चै तपाईँले वास्तवमा भेट्न आउने युएसदेखि बाहिर विदेशदेखि नै भेट्न आउँछन्, खास तपाईँमा छ चाहिँ के?
प्रायः जस्तो
तपाईँले त्यस्तो भेट्न आउने छोरा मान्छेले हो है फेरि भेट्न आएको, छोरी मान्छे पनि आउँछन् कि छोरा मान्छे मात्रै तपाईँले भेट्न हो?
खै छोरी मान्छे नि आउनुहुन्छ त। अनि अस्ति नै एकजना म्याम मसँग त्यो बोलेर टिकटक बनाउनु भएको थियो, उहाँ म्याम पनि त यता क्यानाडा हो कि कहाँबाट आउनु भएको म्याम हुनुहुन्छ। मैले उहाँको भिडियो पनि हालेको छु, रिल्समा पनि हालेको छु, टिकटकमा पनि हालेको छु। भनेपछि लेडिज पनि आउनुहुन्छ, जेन्ट्स पनि आउनुहुन्छ। अस्ति चितवनबाट आउनुभएको म्याम त्यो बाबु सानो भाइ लिएर आउनु भएको थियो, अनि उहाँ म्याम पनि त बाहिरदेखि नै आउनु भएको थियो, छुट्टीमा आएको बेला यहाँ आउनुभयो। अब जानुभन्दा अगाडि एकचोटि बहिनी म आउँछु है भन्नुभएको थियो। अनि मैले भने मसाज गर्ने तरिकाले नआए पनि म्याम के अरे भेटघाटको लागि आउनुहोस् ल, भेट्नको लागि मात्रै भयो नि आउनुहोस्, मलाई बाबु कस्तो राम्रो लाग्यो, बाबुलाई पनि लिएर आउनुहोस् ल भनेर भने। अनि हस् हुन्छ भनेर। अनि पछि मैले हामीले म्यासेजमा कुरा हुँदाखेरि के भन्नुभयो, मलाई म्याम नभन नानी, मलाई दिदी भन, म तिम्रो दिदी जस्तो मान्छे हो, तिमी एउटा बहिनी जस्तो छौ, तिमीले मलाई म्याम भन्दा कस्तो लाग्छ, म्याम नभन मलाई दिदी भन भनेर पनि मलाई त्यसरी भन्नुहुन्छ क्या।
बाहिरबाट आउनेहरूले विशेष के उपहार लिएर आउँछन् मायालाई? ठ्याक्कै भन्नु न, ढाँटी भन्नुहोस् है।
उपहार उपहार
हामीले भित्रबाट केही सूत्रबाट थाहा पाएको छौँ तपाईँले विशेष केही कुरा आएको छ अरे।
छैन छैन,
नहाँस्नुहोस्, नउडाउनुहोस्, फेरि हामीले देखाइदिउँ भने प्रमाणसहितै।
ल देखाउनु त।
झुट बोल्नुहुन्छ तपाईँ हामीसँग?
अनि के कुरामा झुट बोले? गिफ्टहरू के ल्याएको पनि के कता कताको गिफ्टहरू आएको
16 प्रो म्याक्स आएको छ अरे तपाईँलाई,
यो
त्यस्तो सुन्नमा आएको थियो।
16 प्रो म्याक्स त आएको छैन, अब ल्याइदिएपछि म देखाउँछु ल।
आउनेवाला छ, कुरो के हो?
अब खै कसैले अब यो भिडियो हेरेर कसैले म लगिदिन्छु भनेर ल्याइदिनु भयो भने चाहिँ म लिन्छु फेरि।
तपाईँका कुराकानी राख्दै गर्दाखेरि तपाईँका भिडियोहरूमा कमेन्ट मात्रै होइन, म्यासेज पनि आउँछ क्या।
म्यासेज त ओ
यति म्यासेज आउँछ, hi darling, I love you, please baby.
baby भेटौँ कस्तो कस्तो भन्छ क्या कमेन्ट त्यो इनबक्समा पनि। म म्यासेज त्यो कहिले हेर्दैन, तर अबि म त अब कस्तो होइन, माथि अर्को दाईहरू आउनुभएको थियो नि यो इन्टरभ्यूको लागि है, अनि यस्तै हाम्रो यो अफिस बनाउँदाखेरि कति खर्च भयो, कस्तो कस्तो दुःख भोग्नु पऱ्यो बहिनी भन्ने कुरामा, अनि मान्छेहरूले कस्तो भन्छ भन्ने कुरामा चाहिँ मेरो हल्का आँसुहरू आएको थियो, म रोएको थिएँ क्या। त्यो भिडियो देखेर कतारबाट रुँदै फोन गर्नुभयो एउटा दाइले, कसम भनेको,
छन् होइन? तपाईँ सङ्घर्ष गरेर यो ठाउँसम्म आउनु भएको छ होला।
बहिनी त्यसरी नरुनुहोस् त्यस्तो।
मजाक रमाइलोका कुरा छुट्टै पाटो छन्, किन भन्दाखेरि इन्टरटेनको विधा भएर तपाईँसँग रमाइलो कुराकानी गर्छौँ, तर तपाईँको सङ्घर्षमा त्यो फेदसम्म पुग्ने हो भने तपाईँ यहाँ तुरतुर रुनुहुन्छ।
अँ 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 हजुर,
हामी त रुवाउन चाहँदैनौँ, हामी पनि रुवाउन चाहँदैनौँ, किन भन्दाखेरि अब त तपाईँका खुसीका दिन हो नि त, होइन?
म त म चाहने म त त्यो अब त मेरो खुसीको दिन हो, किनकि कति मलाई पहिला गाली गर्ने जति पनि हुनुहुन्थ्यो अहिले मलाई कति राम्रो राम्रो भन्नुभएको छ, कति राम्रो कमेन्टहरू गर्नुभएको छ है, त्यो नै मेरो लागि धेरै खुसी हो क्या।
हजुर, जस मान्छेले दुःख सुख गरे, दुःख गरेपछि सफलताको शिखरमा पुगिन्छ भन्ने कुरा तपाईँ एउटा प्रतिनिधि पात्र पनि हो होइन?
हजुर,
अब यसरी गर्दै गर्दाखेरि अब ठिकै छ, अब ती विगतलाई सम्झिन पनि हुँदैन, ती विगत विगतै भइसक्यो, हामी होइन रमाइलो कुरा गरेर जिउनुपर्छ।
तर म सम्झिन पनि चाहन्न, कहिलेकाहीँ चाहिँ यस्तो हुँदो रहेछ क्या। हजुर, त्यही हो अब कुरो।
भावनामा डुबिने होइन, मन टुक्रिने होइन, त्यस्तो हुन्छ।
हुन्छ, तर त्यतातिर जानु हुँदैन।
तर मायाको अलिकति एउटा कुरो आजसम्म बाहिर नआएको कुरो एउटा कुरो सोध्न मिल्छ, बाहिर देखिए नदेखिएको कुरा।
के कुरा के हो र नदेखिया कुरा?
तपाईँको हाइट कति छ?
इन्ची टेप ल्याउनु भएको छ?
छैन। तपाईँ भिडियोमा त्यो हुन्छ नि फर्सी क्या, फर्सी फर्सी जस्तो गुल्टी हिँड्ने देखिरहेको छ क्या,
नत्र नाप्न हुन्थ्यो। आयो, तर फर्सीको तरकारी कति मिठो हुन्छ नि, हत्तपत्त मान्छेले पाउँदैन अनि भिटामिन पनि हुन्छ, त्यस्तै हो म पनि।
पाइने भिटामिन पनि त गजब हुन्छ त्यसमा है। तर चाहिन त तपाईँले श्रीमान हाइटै चाहिन्छ अरे नि।
कसले भन्यो क्या यिनी नभ्या वाइयत कुरा गाँठे।
मान्छे म होचिनी भए पनि मलाई मेरो श्रीमान चाहिँ एकदमै हाइटीवाला होस् भन्नुहुन्छ अरे तपाईँले।
अलिकति हाइटीवाला भयो भने कस्तो हुन्छ नि, मैले हिल स्यान्डल लगाउँदा त्यो जम्बु जम्बु पुरा अब ड्रेसअप गरेर हिँड्दाखेरि टक्क बुटहरू लगाउँदाखेरि त अब म त हाइट अलि माथि जान्छ, अनि त्यही लेभलको हुनु पऱ्यो नि त, त्यही भएर
भनेपछि आफू जतिको आफ्नो सेम साइजको नहोस् भन्ने कुरो,
मभन्दा अलिकति यति जति अर्को होस्।
अग्लो होस् हुनेवाला श्रीमान। पूजा आज अथवा उहाँको नाममा व्रत बस्नु भएको छ कि नै?
अब भए पो व्रत बस्नु, नभए अब के बाटोमा हिँड्ने कुकुरको नाममा व्रत बस्नु त भएन। कस्तो कुरा गर्नुहुन्छ, छैन भनिरहेको छु बोयफ्रेन्ड। अब हुने त अब पछिको कुरा पछि नै हो।
माग्दा त बस्न मिल्छ होला नि त, यस्तो देऊ भनेर।
मैले त्यो बरु मलाई सुख शान्ति मेरो घर परिवारको लागि सबै माग्छु भगवान्सँग, यो बोयफ्रेन्ड भन्ने चिज चाहिँ माग्दिनँ।
भोलि चाहिने त त्यही बोयफ्रेन्ड त्यही श्रीमान होला नि त।
किन त्यो बिना बाँच्न सकिँदैन र?
सकिने भए त मान्छे संसारमा किन जोडी बाँध्थे, श्रीमान श्रीमती हुन्थे भने के?
ए त्यो जोडी बाँधेको त खुब बाँध्या बाँधे भए होला अचम्म।
बाँडेको छु।
एकजनासँग टुक्रे अर्कोसँग बाँच्छ नि,
के 10 जनासँग बाँड्दै हिँड्नु? बाँड्दै हो कि बाँड्दै हो के हो?
बाँधिरहेको देखिन्छ त। एक्लै त संसारमा कोही पनि छैन त, एक्लै बसेको त एक्लै।
बाँचिन्छ। अब तपाईँलाई मैले यसो कुरा बुझ्दाखेरि मेरो बिहेमा मासु भात खान्न भन्ने तपाईँलाई ठुलो पिर रहेछ। तपाईँलाई म बोलाउँछु, टेन्सन नगर्नु।
होइन, हामी आउँदैनौँ, तर तपाईँको जीवन राम्रो होस् भन्ने कुरा हो के।
होइन म बोलाउँछु, होइन आउनै पर्छ।
अब यहाँ दर्शक कतिजना त्यो धेरै हाँसो पनि भएको छ, लाइभमा हुनुहुन्छ हाम्रो के अरे हो, हाम्रो के अरे सैलुङ खबरबाट हाम्रो ईश्वरजी त्यसो गर्नुहुन्छ, अब नगर्नुहोस् भन्दा पनि है, त्यहाँ हाँस्नु भएको छ, मजा गर्नु भएको छ।
भिडियो होइन लाइभमा हो, खै देखाउनु त हेरौँ। होइन लाइभमा हो साँच्ची।
हो, अघि न मोर देन 100 जनाले हेर्दै हुनुहुन्थ्यो, अहिले 73 जना 79 जनाले हेर्दैछन्।
आमामामा,
ल ठिक छ, जे होस् रमाइलो भयो। मायाका प्रगतिका हामी सधैँ सधैँ शुभकामनाका पुष्पगुच्छ अर्पण गर्छौँ। मायाले सधैँ सफलतामा पुगोस्। गाउँठाउँको चेली हो, दुःख गरेर यहाँसम्म आइपुग्नु भएको छ भन्नेले जेसुकै भने तापनि, तान्नेहरूले जतिसुकै ताने तापनि होइन, तपाईँ अगाडि बढ्न कहिले पनि आफ्नो पाइला नरोक्नु होला।
हजुरहरूकै आशीर्वाद लागोस्।
अन्तिममा छौँ, तपाईँले हेरेर बस्नुभएका, तपाईँलाई विभिन्न खालका कमेन्ट गरेर स्याबास दिने, धन्यवाद दिने, गाली गर्ने, नराम्रो बोल्ने सबैलाई के भन्नुहुन्छ एकमुष्ट रूपमा भन्नुहोस्
सबैलाई धन्यवाद भन्छु, सबैलाई धन्यवाद।
मात्रै, अरू छैन शब्द, अरू शब्दै छैन।
अनि अरू शब्द त अब राम्रो मेरो लागि एकदम राम्रो सपोर्ट गर्ने, राम्रो कमेन्ट गर्ने, राम्रो बोली वचन गर्ने, मलाई अगाडि बढ्न एउटा हौसला बढाउने, एउटा राम्रो कुराहरू सिकाउने, सल्लाह सुझाव दिने जति पनि हुनुहुन्छ सर म्यामहरू, उहाँहरूलाई झन् मनदेखि नै धेरै धेरै धन्यवाद। अनि सधैँभरि यस्तै राम्रो सपोर्ट गरिदिनु होला। पछिल्लो समयमा भन्दा पनि अहिलेको यो समयमा चाहिँ मैले धेरै सपोर्ट पाएको छु। सबैजनाले त्यसै गरी सपोर्ट गरिदिनु होला, किनकि दुनियाँले नराम्रो भनेको कामलाई मैले राम्रो भनेर देखाउन, मतलब यत्रो पब्लिकमा देखाएर यसरी गरिरहेको छु भने हजुरहरूको सपोर्ट मलाई एकदम धेरै आवश्यक छ होइन।
छ छ छ।
त्यही भएर हजुरहरूले मलाई सपोर्ट गर्नै पर्छ।
छोरा मान्छेले मात्रै कि कसले सपोर्ट गर्नुहुन्छ?
कस्तो यो छोरा मान्छे छोरी मान्छे, छोरा मान्छे भन्दा बढी मलाई छोरी मान्छेको सपोर्ट आवश्यक हो।
छोरी मान्छेको सपोर्ट छ
मलाई छोरी मान्छेको सपोर्ट धेरै चाहिएको छ। छोरा मान्छे त आज त छ भोलि छैन। ऊ मलाई कमेन्ट कस्तो गरेको हुन्छ देख्नु भयो होला नि, यो थियो यस्तो थियो, योसँग यो गरेको थियो त्यो गरेको थियो भने हावा हतालमा पागलहरूले कमेन्ट गरिरहेको हुन्छ।
है। तर हेर्दाखेरि त छोरा मान्छेहरू धेरै दयालु मनका हुन्छन् जस्तो लाग्छ।
यात्रा पनि हुन्न त्यो त नभएको कुरा नहुनु।
आफ्नो बुढीलाई काम सघाउन अर्को पनि थपिदिन्छ नि।
अनि सबै थुक्क त्यो काम सघाउन थप्या कि आफूलाई सुत्नलाई नपुगेर थप्या हो? रिस उठ्ने कुरा गर्नुहुन्छ।
लाइभमा छौँ, प्लिज कृपया
हो भएकै कुरा त हो नि, नत्र कान्छी बुढी किन ल्याउँछ त? जेठी बुढी हुँदा हुँदै कि त जेठी बुढीले छोड किन काम गर्न सक्दैन र?
जेठी बुढीलाई काम सघाओस् भनेर ल्याला नि।
त्यत्रो बिचरा घर धानेर बसिरहेको हुन्छ जेठी बुढी, त्यत्रो बच्चा बच्ची सयारेर बसिरहेको हुन्छ, उसको बाउआमा सयारेर बसिरहेको हुन्छ, उसका भएका नभएका लुगा तिनी यताउता सबै सयारेर बसिरहेको हुन्छ भनेपछि त्यसलाई कान्छी बुढी बिहे गर्नु चाहिँ किन पर्यो? त्यही त हो नि, जेठी बुढीसँग चित्त बुझेन भएन यस्तो उस्तो भएन, कान्छी बुढी ल्याउनु त हो नि होइन र? त्यही भएर मलाई केटाको भन्दा केटीको आवश्यक धेरै छ।
हस्, धन्यवाद, समय सम्बन्धको लागि धन्यवाद।
धन्यवाद।